आइतबार अपराह्न दुर्गा प्रसाईलाई पक्राउ गरेको छ। भक्तपुर स्थित घरबाटै प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रसाई मेडिकल व्यवसायी हुन्, तर पछिल्लो समय उनी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नाममा गतिविधि गरिरहेका थिए। प्रसाईमाथि विभिन्न व्यक्तिहरूलाई आरोपित गरेर आपत्तिजनक अभिव्यक्ति दिने गरेको पनि उजुरी छ। सोही उजुरीका आधारमा उनलाई प्रहरीले पक्राउ गरेको हो। गत बुधबार प्रसाईसहित जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि प्रसाईले त्यसको विरोध गर्दै खारेज गर्नुपर्ने बताएका थिए। उनका समर्थकले शनिबार साँझ मसाल जुलुस समेत निकालेका थिए। आइतबार दिउँसो भक्तपुर स्थित प्रसाईको घरमा साइबर न्युरोका प्रहरीहरू पुगेका थिए। त्यसबेला उनले गेट खोल्न मानेका थिएनन्। भर्याङ लगाएर प्रहरी घरभित्र प्रवेश गरी प्रसाईलाई नियन्त्रणमा लिनु परेको प्रहरी स्रोतले जानकारी दिएको छ। पक्राउ परेर साइबर न्युरो ल्याइसकेपछि प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आफू लडिराख्ने अभिव्यक्ति दिएका थिए।
एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या। आज यो मैले भनेको छु होइन, केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या। कपडे जस्तो गरेर नगर्नुहोस् न, यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न।
प्रसाई विरुद्ध साइबर न्युरोमा व्यक्तिको चरित्र हत्या गरेको लगायत उजुरी परेपछि प्रहरीले उनलाई आवश्यक अनुसन्धानका लागि पक्राउ गरेको हो। साइबर न्युरोको टोलीले भक्तपुर स्थित निवासबाट प्रसाईलाई पक्राउ गरेको न्युरोका डिआइजी नविन्द आर्यलले बताएका छन्। प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन अनुसारको जाहेरी परेकाले सोही अनुसार अब अनुसन्धान अघि बढ्ने प्रहरीले जनाएको छ। साइबर न्युरोले प्रसाईलाई यसअघि पनि आपत्तिजनक अभिव्यक्ति नदिन पटक पटक सचेत गराउँदै आएको थियो।